हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी यहाँ सुकेको सुकुटी माछा खान गइरहेछौँ, असला माछा साथीहरू। अनि सुकेको खुर्सानी छ यहीँ। बुइनीले भिनाजुलाई पठाइदिन्छन्, अब यो खानुपर्ने छ फुपूको छोरीले। अब यसलाई म तातो पानीमा भिजाउँछु। तातो पानीमा चाहिँ भिजाइदिनु पर्यो साथीहरू एकछिन। शंखसभाको असला माछाको सुकुटी है साथीहरू। अझै यही माछाको झोल अनि कोबी हल्का पालाङ पुलुङ पार्नु पर्यो। आज चाहिँ यही खानुपर्छ अब भुटेर। है। काउली काउली पड्याङ पुडुङ। ल अब चाहिँ यो सुकेको माछा बनाउन गइरहेको छु है साथीहरू। सुख्याको असला माछा। बेसार लाग्यो। अब चाहिँ नुन हालिदिउँ। अब यो टमाटर गलिन्जेल पकाउनु पर्यो। तोरी, अदुवा, लसुन, अदुवा थोरै अनि लसुन बेसी, अनि जिरा धनियाँ अनि सुकेको खोर्सानी है साथीहरू। अब यहाँ हालेर यसलाई चलाउँ। यो मसलामा हल्का पानी हालेर अब यसलाई मसलालाई पकाउँछु 5 मिनट जति। अनि यसको यो पानी सुकेर यसको तेल र मसला छुट्टिन्छ। अनि फेरि पानी हालेर अनि चाहिँ माछा पनि हालिदिन्छु अनि उमाल्छु है साथीहरू मजाले। ल पानी पनि सुक्यो है साथीहरू। अब यसलाई चाहिँ म चलाएर पानी हालिदिनु पर्यो झोल। अनि माछा हालिदिनु पर्यो, सुकेको माछा। अलि पानी हाल्नु पर्यो अनि मजाले उमाल्नु। ल साथीहरू अब चाहिँ रेडी भयो हाम्रो। अब धनियाँ हालिदिने अनि 1-2 मिनट जति यसको आएपछि भइहाल्यो। ल रेडी भयो त साथीहरू हाम्रो। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो खानामा चाहिँ छ यो भात भइगयो, अनि काउली हल्का खोर्सानी र मेथी नुन हालेर मात्रै बनाएको पालङ पुलुङ, अनि यहाँ छ पहाडको माछा शंखसभाको होला यो।
मेरो माइली फुपूको छोरीले मलाई हिजो पठाइदिएछ भेनाजुलाई, अनि आज बनाएको। अनि यो खोर्सानी कहाँको हो यो चाहिँ थाहा छैन, यो सुकेको खोर्सानी मगमग बास्ना आइरहेछ है त साथीहरू, लिनु पर्यो। पहिला चाहिँ यही खानु पर्यो। मिठो।
मिठो भएछ। मजाको भएछ।
स्मोकी फ्लेभर होइन, त्यो सुकुटी माछाको बास्ना दामी रहेछ। यो खोर्सानी खाइँदैन साथीहरू है, पिरो रहेछ। यो त भात पनि अलि नरम भएछ। असला माछा साथीहरू, मिठो मिठो, साह्रै नै मिठो। असाध्यै मिठो। मेरो माइली फुपूको कान्छी छोरी प्रार्थना राईलाई, प्रार्थना देवान राईलाई धेरै धेरै धन्यवाद। एकदम मिठो भयो माछा। भिनाजुलाई पनि खुब मिठो भयो अरे। आज चाहिँ मिठो भयो भन्दै हुन्छ यता। अस्ति बाबाले पठाइदिनु भएको पनि मिठो थियो, अर्कै खालको। त्यो चाहिँ आलु माछा, यो चाहिँ सुकुटी माछा।
सुकुटी पनि डेडी मम्मीले मेरो कान्छी बहिनीलाई पठाइदिनु भएको। लग्नलाई अलिक नपठाइदिनु भन। अर्कै भाइ, उनीहरूको भाइ परेको नि, भाइ परेको अर्को साथी बढाउ गर्नुपर्ने अरे। फेरि मासुहरू पठाउनु हुँदैन, यताको रोग उता सर्छ कि कसो भन्नु हुन्छ अरे। र सुकुटी पनि यस्तै मग मग बास्ना आइरहेछ उता। मेरो बाबाआमाको भएको नभएको पैसा 2500 रुपियाँ केजीहरू साथीहरू गयो खेर। मलाई चाहिँ जुरेछ, तर यहाँ रिङ निक्लेर चाहिँ अलिक खानु खाउँ कि के गरौँ भइरहेछ। बास्ना आएकोले चाहिँ अरहरी अहिले नै खाइदिउँ जस्तो भइरहेछ, तर निको हुँदै गरेको रिङहरू फेरि फैलिन्छ र डर पनि लागेको छ। 2500 रुपियाँ केजीको त्यो पैसा भएको भए बाबाआमाले अलिक बार खानुहुन्थ्यो, खान त खाइहाल्नुहुन्छ, त्यो पनि पठाउनु लगिदिने मान्छे अलिक नभएर अलिक भयो। छोराछोरीको मायाले पठाइदिनु भएको। घरबाट चाहिँ उसले लग्दिन त भनेको होइन, त्यही पनि डरले हामीले यहाँ नलाइदिनु भन्नु बहिनीले। भाइ त यति हो सामान भन्दै थियो। म त ठुलो अग्लो मोटो होला भाइ भनेको त भर्खरको सानो रहेछ, माया लाग्दो। लगिदिने भाइ त सामान लगिदिने भाइ।
बाबाआमा मरि मरि उहाँ मकै छरेको छरे हुनुहुन्छ, गर्ने मान्छे चाहिँ कोही छैन। थोर्तिनो छरेर हुँदैन पिताजीलाई। फेरि घरदेखि अलिक टाढो छ बाटोमा, रेखदेख छैन, हुँदैन होला। अब बाबाआमाको कति पछि एकजना उता फर्किने, एकजना यता फर्किने, त्यो खाँदो खाइहाल्दो होला। गाईबस्तुले अलिअलि अनि आफूले गरेको दुःख, मेहनत परिश्रम अनि पैसा गएको सम्झिनु भयो होला नि। दुई छाक हुने भयो प्रार्थनाले पठाइदिएको यो सुकुटी माछा। यो माछा मसलादार पिरो नुनिलो टक्क परेको अनि सादा काउली एकदम दामी भयो साथीहरू। मलाई चाहिँ एकदम मिठो भयो। हजुरहरूलाई कस्तो लाग्यो? Do not forget like, comment, share and subscribe भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all.